विगत वर्षहरूमा जस्तै यो वर्ष पनि पूँजीगत बजेट सक्न आर्थिक वर्षको अन्त्यमा खर्च गर्ने प्रवृत्तिले प्रश्रय पाएको छ। असारको 4 दिनमा पूँजीगत रकम मध्ये 23 अर्बभन्दा बढी रकम भुक्तानी भएको छ। करिब 3.25 खर्बको पूँजीगत बजेट मध्ये पछिल्ला 4 दिनमा 23 अर्ब रुपैयाँ भुक्तानी दिइएको छ। असार 22 गतेसम्म 1 खर्ब 41 अर्ब भुक्तानी दिएको सरकारले आर्थिक वर्ष सकिन लाग्दा एकै दिनमा 10 अर्ब रुपैयाँसम्मको चेक भुक्तानी दिएको छ।
यो वर्ष विगत वर्षहरूको भन्दा अलि बढी कामहरू भएर माघ फागुन दोस्रो चौमासीको अवधिमा पनि अलि बढी खर्च भएका छन् केही निश्चित आयोजनाहरूमा चाहिँ। तर आम सबैतिरको हेर्दा चाहिँ पहिलाकै जस्तो देखिन्छ।
गत वर्ष पनि असारमा मात्रै सरकारले 40% भन्दा धेरै रकम भुक्तानी दिएको थियो। मन्त्रालयहरूले काम अगाडि नै सकिए पनि भुक्तानी दिन ढिलाइ भएकाले वर्षको अन्त्यमा खर्च धेरै देखिने गरेको बताउने गरेका छन्। तर मन्त्रालयहरूको काम गर्ने शैलीमा परिवर्तन नआउँदा रकम फ्रिज हुने डरले अन्तिम दिनमा चेक काट्ने चलन बसेको हो। यस्तै बिल सजिलै भुक्तानी हुने भएकाले कतिपय आयोजना तथा कार्यक्रमको रकम अन्तिममा मात्रै पेश हुने गरेको छ।
कानुनी प्रक्रिया, समय लगायतका कुराहरूलाई हेर्दा त अब नियमअनुसारै भएको देखिन्छ, कागजी प्रक्रिया कामहरू हेऱ्यो भने। तर अब यो खर्च जुन असारमै आएर अलि ठुलो रकम खर्च भएको देखिन्छ, त्यो चिजले चाहिँ अब आम सबै जनताहरूमा जे बुझाइ छ, अब मलाई पनि अब त्यहाँ केही कहीँ कतै कमी कमजोरी भएको छ कि बा।
गत फागुनमा 6 महिनाको बजेट समीक्षा गर्दै अर्थ मन्त्रालयले चालु आर्थिक वर्षमा 84% बजेट रकम खर्च हुने बताएको थियो। लक्ष्य पुर्याउन भोलि शनिबार पनि भुक्तानी हुने मन्त्रालयले जानकारी दिएको छ।